हेलो गाइस, सुबह सुबह आज मॉर्निंग 3 बजे भी उठा था। आज हम लोग मेरा दोस्त राजन का शादी है। शादी भी इतना दूर है, आसाम जाना पड़ रहा है। हम लोग का दोस्त योगेश अभी तक रेडी नहीं हुआ है, अभी कम अभी रेडी हो गया फाइनली।
अरे रेडी हो गया भाई, you don't worry. थोड़ा
सो अभी कल रात को ही आया था योगेश दोस्त का घर में, क्योंकि कल शादी है बोल के, क्योंकि साथ में सोने से क्या हो, जल्दी एक उठ जाएगा तो दूसरा भी उठ जाएगा, इसलिए यहाँ पर दोस्त का घर में आकर सो गया था। और फाइनली दोस्त का शादी भी हो गया है, सिर्फ योगेश बंदा का शादी होना बाकी है। घर तो बना लिया, ये दोस्त का घर है, सिर्फ अब यहाँ पर लक्ष्मी आना बाकी है। आसाम जाना है, बहुत एक्साइटेड है, क्योंकि शायद आज शादी, दो शादी हो जाएगा जैसा लग रहा है, जिस हिसाब से आज तैयार हुआ है योगेश। वाह, आज तो आसाम ख़त्म ही हो जाएगा, बब्बल हो जाएगा आज आसाम में। वो डांस बहुत प्रैक्टिस किया है, आज वहाँ पर जाके धमाका कर देगा। देखिए यहाँ पर दिए दिए ना आप डेमो, वहाँ जाके और ख़तरनाक हो जाएगा। सो अब हम लोग फाइनली रेडी हुआ है। रात को उठने नहीं सक रहा था, ज़बरदस्ती उठ के बाथरूम में गया और जल्दी जल्दी नहा के फ्रेश हो गया। जो मेरा जो हेयर है, जो कल ही मैंने सेट किया था, इसीलिए आज ज़्यादा सेट करने टाइम में लगा हमको। तो चलता है तो योगेश let's go. SIM वगैरह चेक कर रहा है दोस्त। ये अब देख रहा है इंटीरियर डिजाइन, ये दोस्त योगेश का डिजाइन है, बहुत ही सुंदर, बहुत ही अट्रैक्शन डिजाइन बनाया। देखिए वो रेडी हो गया, बंदा चश्मा लगा और हैंडसम दिख रहा है। आज तो थरकाएगा साला। ओ
थरकाएगा साला।
आसाम आज घर से निकल रहे हैं हम दोनों, अब जाना है शादी के घर में, वहाँ पर गाड़ी रखा हुआ होगा।
तो पुरानो भयो नि, यो टी-सर्ट नयाँ भयो नि। मैं चाहता हूँ, देखो यारों का जो शादी होता है ना, उसमें सबसे एंजॉय किसका होता है? वो हम दोस्तों का होता है, क्योंकि हम लोग कमीने हैं ना।
या
वहाँ पे
बदतमीज दिल,
जो दुल्हन का बहन सब होगा, वो किसके लिए सज धज के तैयार होके रेडी होके मेकअप लगा के आती है?
वो
ये कमीनों के लिए। दोस्त का शादी होने से फायदा यही है।
आज तो बहुत खतरनाक खतरनाक आज तो होगा। मेरा भी एक लुक,
मुखौटा निकाल लिया,
एक हम लोग का झलक, दोनों का
अब हो गया बराबरी का, अब तो झुकेगा नहीं साला।
सिर्फ चलेगा आसाम में। तो अभी निकल रहा है, रास्ता में है बात करके, उसका घर थोड़ा दूर में है, तो गाड़ी भेज देगा बोल रहा था। अब स्कूटी वगैरह लेके चला जाएंगे तो फिर वहाँ पर शादी घर में कौन देखेगा।
मैंने तुझे देखा हंसते हुए गालों में, बेजर ख्यालों में, हुस्न के हवालों में, सोनी के बालों में, मोरनी की चालों में, मट्टी के प्यालों में।
तो अभी हम लोग फाइनली पहुँच ही गया। सो आगे पर यहाँ पर रेडी, यहाँ मेरा दोस्त
अरे
ओ रेडी।
भन हजुर,
भाइ त्यो क्यामराम्यानको गाडीमा चढ ल, त्यसले बुझाउनु ल, त्यसलाई गाडी अगाडि पछाडि हो।
ल ल ल ल ल रिकर्डिङ गर्नु गर्दै गर्नु।
टोटल 4 गाड़ी है।
बेहोरो यहाँ दुलालाई देखाएर भन न, यहाँ
ये भी हम लोग मेरा दोस्त उसका शादी में गया है आसाम, बहुत खुशी है आज।
चेक गर्ने तपाईँ।
तो थोड़ा नर्भस ही देख रहा है, कैसे फील हो रहा है मेरा दोस्त?
बरु 10 मिनट लेट होस् त।
बहुत डर लग रहा है यार,
बहुत डर लग रहा है, बहुत ही खतरनाक डिसीजन है तो इसीलिए डर लग रहा है।
डर नै नर्भस हो रहा है थोड़ा। र भर्खरै हामी चटकचटिक भएर हो ब्लेजर लाउनै पर्ने अरे, बेहुलाको साथीहरूले ब्लेजर लगाइरहेको छ। गरम भन्छ अहिले हामी यो खोल्नै छ र सबैले रातो टिका लाएर है मजाले जन्तीको वेशभूषामा हामी निक्लेको छौँ। र हामीसँग दुईजना हाम्रो सहपाठी हाम्रो क्यामराम्यान पनि हामीसँगै छौँ र हामीले उहाँलाई गाइड गर्दै है कुन कुन जग्गामा आजको यो स्मृति यानि कि मेमोरिजहरूलाई हामीले क्यामरामा कैद गरेर राख्ने, त्यसको लागि चाहिँ हामीले गाइड गर्नु लागि चाहिँ हामीले क्यामराम्यान सँगै राखिदिएको छौँ। र हामीसँग हाम्रो भाइ छ यहाँ आसामकै हाम्रो जानामाना हाम्रो फेमस हिरै हो है।
आजको
उहाँ चाहिँ अब बहिनीहरूले चाहिँ अब भाइलाई धेरै महत्त्वपूर्ण दिने रहेछ आसाममा होइन, त्यसले गर्दा भाइसँग यसो हामीले कनेक्सन मिलाउँदैछ ताकि हाम्रो पनि भाइको पछि पछि हाम्रो पनि केही उन्नयन भइहाल्छ कि भन्ने। र धेरै आशमा हाम्रो विष्णु साथी बसेको छ है। विष्णु, के भन्नुहुन्छ आजको बिहामा, के के एक्सपेक्टेसन राखेको छ आसाममा,
आजको एक्सपेक्टेसन चाहिँ के छ भने होइन, म के भन्छु भने त्यति अब के भन्नु होइन, रमाइलो त हुन्छ होइन, तर अब यो मेरो लाइफको चाहिँ अब मतलब लङ होइन, के भन्नु अब यो मेरो जन्ती लङ जन्ती चाहिँ मेरो लाइफको फर्स्टचोटि हो, एकदम टाढो एकदम रमाइलो हुन्छ भनेर।
भन न यतिकै। एकदम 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 टाढा, सबभन्दा टाढा गए
अन्त अब के छ भने मेनली चाहिँ एक्सपेक्टेसन के गरेको थियो भने चाहिँ उहाँ चाहिँ अब आसामको होइन मेनली के त होइन, अब जस्ट त्यहाँको सोल्टिनीहरू चाहिँ कस्तो छ भनेर त्यहाँ भन्दिनँ भन्दा चाहिँ अस्ति भन्नु लाग्छ भएन साथीले एक्सपेक्टेसन के गरेछ, अब एक्सपेक्टेसन के गर्छ भन त मेनली अब भन्नु के भन्नु होइन, अब गइसक्यो नि त्यो खानु त पाइहाल्छ होइन, अब हेर्नु पाइहाल्छ, अब त्यसरी घुम्नु पनि पाइहाल्छ गाडीमा त होइन। मेनली एक्सपेक्टेसन भन्ने बित्तिकै अब सोचै अब के भन्नु भन्ने साथीले चाहिँ मलाई जबरजस्ती निकाले क्या यो साथीले मलाई निकाल्नु पर्छ सोल्टिनीहरूको।
होइन। मैले त्यसै भनेको होइन नि त, किनकि यहाँ तपाईँले देख्नुहुँदैछ चटक्क परेर आएको छ उहाँ होइन। यसको रात चाहिँ के छ भने हिजो डाइरेक्ट उहाँ सेलुनबाट ब्युटी पार्लरबाट निक्लेर डाइरेक्ट आएको, उहाँले लुगा मात्रै फेरेछ, कपाल हेयर स्टाइल उहीँ सेट गरेर आएको, दारी पनि
त्यही हो मैले भने अगाडि यसको
बाँकी उहाँ के छ हेर्नु मन छ।
बनाएर आएको। त्यही त हेर्नु,
माया नै माया छ तिम्रो नाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा। माया नै माया छ तिम्रो नाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा। प्रीति नै प्रीति छ तिम्रो ठाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा। तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा। माया नै माया छ तिम्रो नाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँ।
आउँदैछु तिम्रो गाउँमा सोल्टिनीहरूलाई
प्रीति नै प्रीति छ तिम्रो ठाउँमा, तिमीलाई भेट्न तिम्रो गाउँमा सपना।
आउँदैछु आसाममा। र आज साथीले एकदमै राम्रो गाना गायो होइन, तिमीलाई भेट्न आउँदैछु भनेर। अब उसको मनमा छ आसाममा छ कि छैन उसको होइन, कहाँ छ होइन। र आज अहिले हामी राजेन साथी मेरो होइन, उसको ठाउँमा जाँदैछ क्यामेरा लिएर, र उहाँ भित्र हुनुहुँदैछ, यहाँ हेर्नुहोस्। र यहाँ बहिनीहरू त
लुकिङ अ बिट नर्भस.
र साथी फाइनल आइपुग्यो होइन, गेटको बाहिर छ, कस्तो फिल हुँदैछ, कस्तो खाले डेन्जर?
डेन्जर मुटु
अरू भन्दा नि बेहुलीलाई हेर्नु चाहिँ कति एक्साइटमेन्ट छ तपाईँको मनमा?
त्यही त
एक्साइटेड म चाहिँ त्यहाँ के गरी पुग्छु त्यो एक्साइटेड
मैले भनेको नि बाटोको
ह्याप्पी बर्थडे दा।
यता बधाई चाहिँ
यहाँ टिका लाउँदैछ उहाँको फ्यामिलीहरूले, साथीको सबैले फ्यामिलीहरूले यहाँ टिका लगाइदिँदैछ।
अब यस्तै भयो।
यहाँ साथीलाई थोरै हल्का यहाँ आफ्नो फ्यामिलीहरूले चाहिँ टिकाहरू लगाइदिँदैछ। अब फाइनली आइपुगेर अब एकदम स्माइली छ।
आउनु तपाईँहरूमा एउटा ए बेला भाइ आउनु त एकछिन।
भिडियो क्यामेरा हुँदैछ यहाँनिर।
भाइ 1 मिनट यता आउनु, यता आउनु। यहाँ त्यही त यहाँ
यहाँनिर हेर्नुहोस् सबैजना बसिरहेछ। अब फाइनली केटीको घर आइपुग्यो। र यहाँ दादा साथीको ठुलो दाजु डिस्कस गर्दैछ, आज बाँस बोकिरहेछ। र लस्करै हाम्रो कतिवटा गाडी छ भने 1 2 3 4 5 6 7 8 9 यहाँ सबैजना बसेछ। अब फाइनली आइपुगेर चाहिँ सायद केही उनीहरू बात गर्दैछ। सायद त्यहाँनिर एकजना भात खावाहरू जाँदैछ, सामानहरू बोकेछ यहाँनिर। यहाँनिर सामानहरू छ, के के सामानहरू छ, कोसलीहरू, अब कोसलीहरू रेडी छ। यो भात खरुवाको लागि सामानहरू बोकेर कोसलीहरू बोकेर रेडी छ।
आउनु त आउनु, गाडी लक गरिस् होला फेरि।
यहाँ केटालाई एकदम साथी योगेशले पुरा अब यहाँ लुक्स हेर्नुपर्ने छ हो, फर्स्ट इम्प्रेस लास्ट इम्प्रेस, त्यसले गर्दा चाहिँ मजाले सजाइदिनु। केटीले चाहिँ अरूलाई हेर्नु नपरोस्, साथीलाई नै हेरोस्। मिलाइदियो टोपीहरू
मिलो। ओ कुकुरी साइला गाछ छ ल्याउ न।
यहाँ फोटोहरू खिच्दैछ, पुरा वान बाई वान फोटोहरू खिच्दैछ।
यहाँ भाइले अघि भनेको थियो बाँस घारीको विषयमा, भाइलाई के
भाइ के अरे, भाइ के अरे, भाइ आजको मेन हिरो भाइ आज के चाहँदैछ?
ए भाइ, हाम्रो भाइ यहाँ, हाम्रो भाइ भर्खरै आजको भर्खर पलिलो लौलाउँदा बोलाउँदा केटा होइन, उहाँले धेरै आश बोकेर आएको छ होइन। माया नै माया छ तिम्रो नाउँमा, तिमीलाई भेट्न आउँदैछु बरपेटा गाउँमा भन्ने। भाइ बाँस घारीको विषयमा के दुई शब्द
भाइ लु भाइ के बाँस गाडी आज बाँस गाडी के हुन्छ अरे? ल भाइ यो सेपरेट हुन्छ ल भाइको। हजुर सबैलाई हाल्दैछु ल। सबैलाई यहाँ आएर कस्तो फिल भयो भन्नुहोस् त? आज यहाँ आउनु भएको कस्तो खाले फिल हुन्छ अब?
बहुत राम्रो, धेरै धेरै ह्याप्पी, I'm so happy. भाइको बिहे,
अरू के भन्नु चाहन्छ? जस्तो भाइको बिहामा, अरूको बिहामा भन्दाखेरि भाइको बिहामा कस्तो मजा लाग्छ होला? अरूको बिहामा, भाइको बिहामा किन
भाइको बिहेमा ज्यादा मजा लाग्छ नि है। किन भन्दाखेरि दिदी
दिदी?
400 किलोमिटरको सफर गरेर आएपछि भाइ साह्रै राम्रो लाग्छ भन्नु।
बुहारी पाउँदैछ। तेजपुरबाट, म तेजपुरबाट आएको, म तेजपुरबाट आएको।
तेजपुर अब यति टाढो आउनु भएको रहेछ त्यही त है, पुरा टाढो आउनु भएको रहेछ हो।
हजुर हजुर
यो यहाँ पर्दा पास गर्छ रे भाइले।
अहिलेसम्मको हाम्रो सफर 600 किलोमिटरको भयो।
आमाम
Guwahati to Bhutan, Bhutan to Barpeta, Barpeta to Guwahati.
आज पुरा एक्साइटमेन्ट छ दिदीहरू पनि होइन, भाइको बिहामा एकदम रमाइलो गर्दैछ। एकदम सेल्फी त यति खिचेछ, सायद मेमोरी पनि फुल भयो होला होइन।
र हामी लड्दै पढ्दै बिग्रेको बाटो खाल्टोमा पढ्दै हिलोमा पढ्दै भए पनि फाइनली हामी बेहुली लिन आइपुग्यौँ। सनी पाजी आफ्नो बेहुली लिनु लागि पाकिस्तान पुगेछ भने के राजन सुवेदी बरपेटा आउनु सक्दैन, यो बाटोमा आउनु सक्दैन होइन।
वाह दामी, एकदम राम्रो पोइन्ट।
प्यार मोहब्बत भनेको डिफ्रेन्ट कुरो हो यो। मान्छे हेभेनमा पनि पुग्नु सक्छ, मान्छे हेलमा पनि पुग्नु सक्छ। यो इक्जाम्पल चाहिँ हामीलाई आज राजन दाले दिएको छ। र आज हामी प्रस्थान भयौँ।
र प्रस्थान भएर हामी 6 बजी निक्लेको, 6 घन्टामा 12 बजी हामी आइपुगेको छ लगभग। र भर्खरै बुढौलीहरू अगाडि गएको छ, उहाँले कुराहरू गर्छ, त्यसको बादमा उहाँले भातखौरेलाई इन्भाइट गर्छ, त्यहाँदेखि भातखौरे गएपछि चाहिँ त्यसको बादमा चाहिँ सेरोमनी स्टार्ट हुनेछ। र यो सेरोमनीको फुल भिडियो आजको होस्ट मै हो तपाईँहरूको लागि, र क्यामराम्यान विष्णुको साथमा आज हामी तपाईँहरूलाई यो बिहाको पुरै झलक आज देखाउनेछ। र यसको लागि तपाईँ स्टे ट्युन, हाम्रो च्यानलमा बसिराख्नुहोस्। Thank you.
र सबैजनाले आएर होइन फाइनली आइपुगेर अहिले यहाँ सबैले सेल्फीहरू लिँदैछ, यहाँ दिदीहरूले र यहाँ मामाहरू जाँदैछ। फाइनली आयो सबैजना एकदम उहाँहरू सबमा हेर्नु सेल्फी हाँस्दै सेल्फी लिँदैछ उहाँहरूले, सेल्फी लिँदैछ उहाँहरूले। र सब बेहुला गाडी चाहिँ यहाँ अगाडि छ, बेहुला गाडी अगाडि छ। बेहुला गाडीमा सबैजना मान्छे हेरिरहेछ र सबैजना मान्छे बिस्तारै बिस्तारै निस्किँदैछ।
यहाँ पनि हाम्रो गाईको जस्तो गोबर हुँदो रहेछ, हाम्रो गाईको जस्तो गोबर हुँदो रहेछ।
यहाँ सेल्फी लिँदैछ। आज हेर्नु यति टाढो आएको छ, 600 किलोमिटर आसपास भाइको बिहा। आज तपाईँलाई चाहिँ कस्तो फिल हुन्छ? भाउजूलाई याद आउँदैछ कि सोल्टिनीहरू मात्रै याद आउँदैछ? त्यो के भनिदिनुहोस् न, क्या आज कन्ने केटा हो भने क्या तपाईँ आज कन्ने केटा हो कि होइन भन्नु? कन्ने केटा हो, भाउजूलाई याद आएको छैन? अब सिन्दुर लगाएको छैन केटा मान्छे। फाइनली यहाँ आइपुग्यो होइन। त्यहाँदेखिको यहाँनिर सबैले छाता ओढेको छ, मेरो साथीहरू, मेरो जन्तीहरू हो। बेहुला कहाँ छ अरे? यहाँ
तपाईँहरूलाई स्वागत छ। तपाईँहरूको यहाँ विवाह मण्डपमा बेहुली लिएर जन्ती जानु होला।
यहाँ
लु आऊ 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 आऊ।
ल हाम्रो साथी यो गयो जन्ती। नमस्ते। जन्तीहरू बस्दैछ,
हिरा र मोती चाँदी र सुनैमा, सुखको मुहान लुकेको हुन्छ मान्छेको कुनैमा, सुखको मुहान लुकेको हुन्छ मान्छेको गुणैमा।
गोजीमा दम छैन तिम्रो, गोजीमा दम छैन। गोजीमा सुको नहुने मान्छे केही पनि काम छैन। गोजीमा सुको नहुने मान्छे केही पनि काम छैन।
मासैको दालमा घिउ हाली खाउला तिउनलाई तेल छैन। मासैको दालमा घिउ हाली खाउला तिउनलाई तेल छैन। हजारौँ देखे तिमीलाई छोडी अरूमा दिल छैन।
झन्डैले भाँच्दैछ।
होइन, जोसमा भटाउनु भयो नि त उहाँले, म पनि जोसमा आइहालेँ।
जिन्दगीको बाटोमा सजिलो अप्ठ्यारोमा तिम्रो साथ हिँडिरहँला। फुल होस् या काँडामा, सम्म होस् या डाँडामा, तिमीसँगै हिँडिरहँला। म तिम्रै थिएँ, तिम्रै हो, तिम्रै रहँला। दुःख सुख जस्तो होस् सँगै रहँला। म तिम्रै थिएँ, तिम्रै हो, तिम्रै रहँला। दुःख सुख।
ल साथी, फाइनल आइपुग्यो, चर्किएको ठाउँमा छ है।
आज किन सपनामा छु कि जस्तो लाग्दैछ, आज किन सपनामा छु कि जस्तो लाग्दैछ। म त तिम्रो बेहुला, तिमी त मेरो बेहुली, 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 बेहुली।
आज किन सपनामा छु कि जस्तो लाग्दैछ, आज किन सपनामा छु कि जस्तो लाग्दैछ। तिमी मेरो बेहुला अनि म तिम्रै बेहुली, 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 बेहुली।
मायामा कसम खाएको थिएँ, दुलही बनाउँछु तिमीलाई भनेको थिएँ। मायामा कसम खाएको थिएँ, दुलही बनाउँछु तिमीलाई भनेको थिएँ। तिम्रो तारिफ सुनाई बामालाई फकाई, तिम्रो तारिफ सुनाई बामालाई फकाई। ए आउँदैछु है लिन तिमीलाई, हेर म त बाजा बजाई बजाई। बेहुली, बेहुली।
पल पल घडी घडी तिम्रै बाटो हेरी, सजेको छु तिम्रै निम्ति सोह्र श्रृङ्गार गरी। पल पल घडी घडी तिम्रै बाटो हेरी, सजेको छु तिम्रै निम्ति सोह्र श्रृङ्गार गरी। मुटुको यो ढुकढुकी थामेर बसेकी।
बेहुली, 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 बेहुली। फुलमालाले सजाए सिउँदो तिम्रो भर्नेछु, मनको खाली पानामा तिम्रै नाम कोर्नेछु। फुलमालाले सजाए सिउँदो तिम्रो भर्नेछु, मनको खाली पानामा तिम्रै नाम कोर्नेछु।
यो जुनीलाई मात्र होइन सातै जन्म मेरी बेहुली। आज किन सपनामा छु कि जस्तो लाग्दैछ, आज किन सपनामा छु कि जस्तो लाग्दैछ।
तिमी मेरो बेहुला अनि म तिम्रै।
बेहुली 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 बेहुली।
क्ल्याप हाल्नु पर्यो, क्ल्याप तालिया लास्ट टाइममा चाहिँ। क्ल्याप हाल त बहिनी, के क्ल्याप हालेको भएन।
बन्नो रे बन्नो मेरी चली ससुराल, बन्नो रे बन्नो मेरी चली ससुराल को, अखियों में पानी दे गई, दुआ में मीठी गुड़ धानी ले गई। हाय बन्नो रे बन्नो मेरी चली ससुराल को, बन्नो रे बन्नो मेरी चली ससुराल को, अखियों में पानी दे गई, दुआ में मीठी गुड़ धानी ले गई। हाय बन्नो रे बन्नो मेरी चली ससुराल को, अखियों में पानी दे गई।
ल हामी अब एकदम यहाँनिर बेहुली लिएर जाँदैछौँ होइन। अब बेलैमा बिदा गरे हामी साह्रै खुसी छौँ र हामी बेहुली पक्षलाई पनि आश्वासन गर्न चाहन्छौँ कि हामी बेहुलीलाई सकुशल पुगाएर भरे फोन।